नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। सरकारले पहिले थुन्ने पछि सुन्ने शैलीलाई लिएर व्यवसायिक क्षेत्रले उठाएको चिन्ता सामान्य गुनासो मात्र होइन, यो लगानी वातावरणसँग सिधा जोडिएको गम्भीर सङ्केत हो। जब नीतिगत स्पष्टता र कानुनी प्रक्रिया भन्दा पहिले कारबाही देखिन्छ, त्यसले निज क्षेत्रलाई असुरक्षित महसुस गराउँछ। व्यवसायीहरूको भनाइ अनुसार अनुसन्धान भन्दा पहिले पक्राउ गर्ने प्रवृत्तिले is of doing बिजनेसमा नकारात्मक प्रभाव पारिरहेको छ। लगानीकर्ता, विशेष गरी विदेशीले यस्तो वातावरणलाई जोखिमपूर्ण ठान्न सक्छ। यसले दीर्घकालीन रूपमा पुँजी पलायन, नयाँ उद्योग व्यवस्थापन गिरावट र रोजगारी सिर्जनामा असर पार्न सक्छ। तर अर्को पाटो पनि छ। सरकारले भ्रष्टाचार नियन्त्रण, कर छली रोक्न वा आर्थिक अपराधमाथि कडाई गर्न उद्देश्यले छिटो कदम चालिरहेको दावी गर्न सक्छ। समस्या कारवाही गर्नुमा होइन, कसरी र कति पारदर्शिता ढङ्गले गरिन्छ भन्नेमा हो। कानुनी प्रक्रिया, प्रमाण सङ्कलन र निष्पक्ष सुनवाई सुनिश्चितता नगरी गरिने कडा कदमले विश्वास घटाउँछ। गृह मन्त्रालयले देशभर अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा बनेका अवैध संरचना हटाउन निर्देश दिँदै सर्कुलर जारी गरेको छ। मन्त्रालयले जिल्ला प्रशासन कार्यालय, स्थानीय तह तथा सुरक्षा निकायलाई आवश्यक समन्वय गरी अतिक्रमण हटाउन कार्यान्वयन तीव्र बनाउन भनेको छ। सर्कुलरमा सार्वजनिक सम्पत्ति संरक्षण प्राथमिकतामा राख्दै कानुनी अनुसार कारवाही गर्न स्पष्ट निर्देशन दिएको छ। पछिल्लो समय विभिन्न स्थानमा सडक, नदी किनार तथा सरकारी जग्गामा बढ्दो अतिक्रमण देखिएपछि सरकारले कडाका साथ अघि बढ्ने संकेत दिएको हो। यसैसँग अतिक्रमण हटाउने क्रममा कुनै अवरोध भएमा सुरक्षा निकाय परिचालन गर्न समेत भनिएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले मधेस समुदायको अधिकार खोस्ने कुनै पनि प्रयास अस्वीकार्य हुने बताएका छन्। उनले संविधानले सुनिश्चित गरेको अधिकारलाई कमजोर पार्ने गतिविधि लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध भएको स्पष्ट पारे। थापाले सरकारका निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै भने, मधेसी जनताको अधिकारमाथि हस्तक्षेप गर्नु भनेको समावेशी लोकतन्त्रलाई कमजोर बनाउनु हो। उनले सबै समुदायको सहभागिता र समान सुनिश्चितता गर्न सरकार गम्भीर हुनुपर्छ धारणा राखे। उनले थपे, अधिकारको रक्षा गर्नु राज्यको दायित्व हो, त्यसलाई कुण्ठित गर्ने कुनै पनि कदम स्वीकार्य हुँदैन। सभापति थापाको यो अभिव्यक्ति पछिल्लो समय मधेसी केन्द्रित राजनैतिक बहस चर्किँदै गएको सन्दर्भमा आएको हो। राजनैतिक विश्लेषकहरूले यसलाई स्पष्ट पार्ने प्रयासका रूपमा लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी क्षेत्रलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। पछिल्लो समय सहकारीमा देखिएको अनियमितता र बचतकर्ताको रकम जोखिममा परेका घटनापछि सरकारले अध्यादेश मार्फत कडा कदम चालेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी गरिएको यस अध्यादेशले सहकारी संस्थाको अनुगमन, नियमन, कारबाही प्रक्रियालाई थप सशक्त बनाउने अपेक्षा गरिएको छ। आदेशमा सहकारी सञ्चालक र व्यवस्थापनको जिम्मेवारी कडा बनाउनुका साथै आर्थिक अनियमितता गर्नेहरूमाथि कडा कारबाहीको व्यवस्था गरिएको छ। सहकारी संस्थामा देखिएका ठगी, रकम दुरुपयोग तथा अपारदर्शितालाई नियन्त्रण गर्न र नयाँ कानुनी प्रावधानहरू समेटिएको बताइएको छ। साथै बचतकर्ताको रकम सुरक्षित गर्न विशेष संयन्त्र निर्माण गर्ने व्यवस्था पनि अध्यादेशमा उल्लेख गरिएको छ। सरकारले यस अध्यादेशलाई सहकारी क्षेत्र सुधारको महत्वपूर्ण कदमका रूपमा लिएको छ भने विपक्षी दलहरूले भने अध्यादेश मार्फत शासन चलाउने प्रवृत्ति प्रश्न उठाएका छन्। यो अध्यादेश कार्यान्वयनसँगै सहकारी क्षेत्रमा देखिएका समस्या समाधान हुने अपेक्षा गरिएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।